जब हामी बाँचेपछि अनि बल्ल सामाजिक सेवा पनि गर्न सक्छौँ र संसार पनि बल्ल देख्न सक्छौँ। आज जुन लापरवाही अब इटली लगायतका देशहरूले जुन कुरा गरे त्यो लापरवाहीको कारणले गर्दाखेरि आज हम्मे हम्मेको अवस्था भयो, देशमा धेरै ठुलो समस्याहरू आएको छ। अब यसलाई हामी अब लापरवाही सबैभन्दा यसबाट रोग लागिसकेको उपचार गर्ने भन्दा पनि रोग लाग्नै नदिनका लागि एक मान्छेले अर्को मान्छेसँग टाढा दूरी कायम गरेर बस्ने, घर घरमा बस्ने, घरभित्र जे छ त्यो खाने, घरकै मान्छेहरूसँग पनि सफा सुग्घर र साबुन पानीदेखि लिएर सबै कुराहरू प्रयोग गर्ने। र अहिलेको यो अवस्थामा हामी कसैले अरूले आएर गर्दैला भन्दा पनि हामीले गर्ने हो। अब हाम्रो समाजमा पनि मान्छेहरू छन्, यो रोग छैन या केही पनि हुँदैन भन्ने खालको धारणा जुन त्यो खालको पनि गाउँ गाउँमा छ। त्यो यसलाई कसरी हामीले चेतनाको विकास गर्ने, यसलाई जनप्रतिनिधिहरू, पत्रकारज्यूहरू र हामी अरू जुन त्यहाँ शिक्षकहरू, अरू चाहिँ यो स्वास्थ्य कर्मीहरूले वास्तवमा यो एउटा एक खालको अभियान घरमै बसेर एकले अर्को घरको मान्छेलाई फोनमै हुन्छ भने पनि त्यसले फोनमै भए पनि एउटा एक खालको सचेतना ल्याउनु धेरै जरुरी देखियो। अब अहिलेको स्थितिमा हामी वास्तवमा कुनै पनि रोग वा भवितव्य भनेको त्यो बाजा बजाएर आउँदैन। भवितव्य भनेको त्यो हामी आएको कुरा थाहै नपाएर त्यो सुटुक्क आउँछ र त्यसले जाँदाखेरि धेरै ठुलो क्षति बनाएर त्यो लिएर जान्छ। त्यस कारणले गर्दा त्यसलाई आउन नदिनु, त्यसलाई गेटभन्दा बाहिर राख्नु, त्यसलाई नेपालभन्दा बाहिर राख्नु, यो हामी सबैको यो ठुलो जिम्मेवारी छ। यो जिम्मेवारीमा सुरक्षाकर्मीहरू जुन आफ्नो जीव ज्यानलाई जोखिम राखेर पनि उहाँहरूले जुन काम गर्नुभएको छ र अनि स्वास्थ्य कर्मीहरूले जुन कुरा राखेका छन्, जुन पत्रकारज्यूहरूले यहाँहरूले जुन अब एउटा सन्देश फैलाउने कामहरू गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। र अर्को कुरा के हो भन्दा अहिलेको अवस्थामा जसले जे सक्छ आफू सुरक्षित रहेर अरूलाई सुरक्षित पनि पार्ने गरी जसले जे सक्छ त्यो योगदान पनि गर्न जरुरी छ। र मैले अब धेरै कुराहरू फोनमै बसेर कैलालीको 13वटा स्थानीय तहहरूमा कसरी यसलाई क्वारेन्टाइनको व्यवस्था चाहिँ गर्न सकिन्छ, सजगता कसरी अपनाउन सकिन्छ भनेर जनप्रतिनिधिज्यूहरूबाट सबैलाई यहीँबाट घरमै बसेर सबैसँग चाहिँ समन्वय भएको छ। दिनभरि फोनमा व्यस्त भएर पनि हामीले त्यो कुराहरू गरेका छौँ। र यसलाई यो सचेतनालाई अगाडि लैजाने र आफूले आफू पनि सेफ हुने र अरूलाई पनि सेफ पार्ने, आफूले सक्दो सहयोग गर्ने हेतुका साथ मैले आफूले पाएको सेवा सुविधा, त्यो 4 महिनाको सेवा सुविधा चाहिँ मैले कोरोना भाइरसको का लागि खटिने स्वास्थ्यकर्मीहरू र रोगीहरूलाई र यो सुरक्षाकर्मीलाई राज्यले जे जस्तो नीति बनाउँछ यसको लागि 4 महिनाले आफूको 4 महिनाका लागि आफूले पाउने सेवा सुविधा चाहिँ मैले यो राज्यको लागि, यो जिल्लाको संयन्त्रलाई मैले हस्तान्तरण पनि गर्नेछु। र त्यसलाई चाहिँ आवश्यक पऱ्यो भने अहिले पनि म गर्नेछु, नभएपछि यो सिद्धिएपछि गर्नुपर्छ कि या के छ, यसको लागि जे प्रावधान छ म त्यो कुरा गर्नेछु। र यहाँहरू पत्रकारज्यूहरूलाई मेरो एउटा अनुरोध के छ भने यहाँहरू घरमै बसेर यहाँहरू पनि पहिले सेफ हुनु पऱ्यो। घरमै बसेर कसरी सकिन्छ, सबैले एउटा सञ्जाल प्रयोग गर्नु पऱ्यो, सबै मान्छे कहाँ पुगोस्, सबै मान्छेले हामी वास्तवमा यो भवितव्यमा छौँ। यो हाम्रो पहिलेको बुढापाकाहरूको एउटा उखान पनि थियो, अनिकालमा बिउ जोगाउने, हुलफालमा जिउ जोगाउने भन्ने कुरा छ। अहिले जिउ जोगाउनु नै सबभन्दा प्रमुख कुरा हो। यदि जिउ मात्रै जोगियो भनेपछि धेरै कुराहरू गर्न सकिन्छ। त्यसका लागि सचेत हुनु र सबैलाई सचेत गराउनु यो सबैभन्दा ठुलो कुरा हो। यो कुरालाई अब हामी सबैजना लागौँ र हामी सबैलाई सचेत बनाऊँ भन्ने अभियानका साथ मैले तपाईँहरूसँग आज भेटघाट गरेर कमसेकम यो सामाजिक सञ्जालबाट पनि सबै देश नेपालमा बस्ने सबै नेपाली र नेपालबाट बाहिर बस्ने सबै नेपालीहरूलाई र सबैलाई यो कुराले सचेत गराउनका लागि एउटा सञ्जालको मार्फत अगाडि जाउँ भन्ने खालको मैले धारणा राखेर यहाँहरूलाई बोलाएको थिएँ। र यहाँहरू जुन यो पत्रकार भेटघाटमा यो सञ्जाल तपाईँहरू जुन आइदिनु भयो, यसको लागि पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद।